बाबुनाले यसरी नेट कोनको नेट बनायो, अब यसरी तान्नुहुन्छ अनि यसरी के देखिन्छ त? एक्ज्याक्टली यसरी कोन बनेको देखिन्छ। त्यसै गरी अब यहाँ सबै सोलिड अब्जेक्टहरू छन्। यो सबैको बारेमा मैले भन्न लाग्यो भने आज हामी यहीँ बस्नुपर्छ। त्यसो भएर मैले हजुरहरूलाई यहीँ समाप्त गरेँ। हस्, ओके। अब यो अर्को यस्तो राम्रो छ, यस्तो फ्यान्टास्टिक छ, यहाँ बनाउने साथीहरूको नाम पनि छ कि फेरि, होइन? अब यो चाहिँ अब हामीले के सिकाउने त बाबु नानीहरूलाई? एङ्गलको कन्सेप्ट सिकाउने कि। हामी भन्छ नि बाबु नानी, कुनै पनि एङ्गलको भ्यालु एक्ज्याक्टली 0 डिग्री भयो भने के हुन्छ? के हुन्छ भन्नुहोस् त? हामीलाई थाहा छैन भन्नु के? एक्युट एङ्गल हुन्छ। अब 10 डिग्री भयो भने के भयो? एक्युट। 20 हुँदा 30, 40, 50, 60, 70, 80, 90, 89सम्म हुँदा एक्युट हो कि। एक्ज्याक्टली 90 हुँदा के भयो त? राइट एङ्गल भयो। एन्ड 91 हुँदाखेरि के भयो त? अब्ट्युज, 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 अब्ट्युज हुँदै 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 गयो। 180 गएपछि के भयो? स्ट्राइट। 180बाट गेट हुँदै हुँदै गयो, रिफ्लेक्स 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 हुँदै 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 एक्ज्याक्टली 360 र 0मा आयो भने यो के हुन्छ? कम्प्लिट टर्न हुन्छ भन्ने कुरा सिकाउनु। ओके, अब यसको नाम हो सर्कुलर बोर्ड। हेर्दै हेर्नुहोस् त कस्तो राम्रो छ। ल, यसको प्रयोग गरेर हामीले हाम्रो बाबुनानीलाई सर्कल भनेको के रहेछ भन्ने कुरा सिकाउने, सेन्टर भनेको के हो, रेडियस भनेको के हो, डायमिटर भनेको के हो, यी सबै कुरा सर्कलको बेसिक टर्मिनोलोजीहरू सिकाउने नम्बर 1। त्यसपछि तपाईँले 10 क्लासमा पढाउने थ्योरम छ नि, same triangle is double then the circumference angle if they are span in the same segment or arc of circle भन्ने कुरा बाबुनानीले यसरी मेजर गरेर हेर्छ। अनि त्यो कुरा त उनीहरूले व्हाइट बोर्डमा पनि हेर्छ, तर यहाँ चाहिँ के हुन्छ भन्दा उनीहरूले यसलाई चाहिँ यहाँ हुँदा मात्र होइन, यहाँ हुँदा पनि सेम प्रपर्टी होल्ड गर्छ भन्ने कुरा चाहिँ बच्चाले देख्नुभयो कि। यस्तो बच्चा चाहिँ क्रिटिकल थिङ्कर भन्ने हो कि यहाँ हुँदा मात्र होइन, यता सरले राइटतिर लानु लेफ्टतिर लैजाऊ भने के हुन्छ भनेर पनि बच्चाले एक्सपेरिमेन्ट गर्न पाउनु भयो, सेम प्रपर्टी होल्ड गर्छ। अब सर्कलको सबै थियोरमहरू यहाँ पढाउन मिल्छ। सर्कल मात्र होइन, तपाईँले यहाँ ट्रायङ्गल बनाउनुहोस्, ट्रायङ्गलको प्रपर्टी भेरिफाई गर्न मिल्छ, रेक्ट्याङ्गल बनाउनुहोस्, त्यसको प्रपर्टी भेरिफाई गर्न मिल्छ। तपाईँले यहाँ एउटा स्केल तानिदिनु हो, यहाँ एउटा अर्को लाइन ड्र गर्नु भने 9 + 3को थ्योरम पनि भेरिफाई गर्न मिल्छ, होइन? पर्पेन्डिकुलर लाइनले कर्डलाई बाइसेक्ट गर्छ भन्ने कुरा पनि सिकाउन सकिन्छ। अब एकजना सरले पनि त्यसको बारेमा भनिदिनु त सर हजुरले, म धेरै बोले जस्तो लाग्यो।
यो क्वाड्रिलेटरल हो।
नयाँ मान्छेले बोल्दाखेरि अलिकति क्यामेरा अघि अघि जान्छ।
यसको समहरू चाहिँ यसको यो एङ्गलहरूको सम चाहिँ 360 हुन्छ भनेर यिनीहरू निकालेर एक ठाउँमा राखेर गराउँदाखेरि फुल टर्न जस्तो देखिन्छ।
यो एकदम
यिनीहरू निकाल्दै हरेक हरेक निकालेर एक ठाउँमा राख्ने भने गोलो आकृति बन्छ। गोलो बन्नु भनेकै 360 हो भनेर यो चाहिँ उनीहरू बच्चाहरूलाई बुझाउन सकिन्छ है।
ओके, thank you sir. अब चाहिँ addition machine, subtraction machine and multiplication table everything भनेको लगभग हामीले बेसिक नै 10 क्लाससम्म म्याथमेटिक्सको 70% कोर्स पढाउन मिल्ने मटेरियल चाहिँ हामीले जनरेट गरिसक्यौँ।